तमसुयाको यो स्वास्थ्य चौकी हो। यी कर्मचारीहरूलाई आज चाहिँ वार्ड अध्यक्षज्यूले हाजिर गराएर चाहिँ आज काम गर्न दिएको छैन। अहाँ गेल छलियै अफिस?
हम गेल छलियै तऽ एतऽ जे छलियै तऽ हमरा ओ मैडम कहै छै, बोले तू कैला सुनै छी, जो ने घर।
ओहि लए हमरा सुनऽ पड़तै, हमरा एखन समस्या है।
आँय,
अफिस खुला है कि ताला लगल है?
ताला लगल छै।
हाम्रो अध्यक्षजीले चाहिँ अब यहाँको स्वास्थ्य चौकीमा सेवा अवरुद्ध हुन्छ, दरबन्दीमा भएको कर्मचारीलाई अन्यत्र लान्छ र तपाईँहरू पनि अब हामीले सल्लाह बिना नै सेवामा अवरुद्ध पर्ने गरी होइन चाहिँ पठाउनुहुन्छ भनेदेखि तपाईँहरू पनि यहाँ नबस्नुहोस्, यहाँ हाजिर नगर्नुहोस्।
कर्मचारीहरूलाई आज बसाएर राख्नु भएको छ आफ्नै कार्यकक्षमा।
मैले बसाएर राखेको छैन कि गाउँपालिकाले हामीहरूलाई अन्याय गरेको रहेछ, टोर्चर गरिरहेको हुन्छ उताबाट गाउँपालिका अध्यक्ष।
कर्मचारीलाई सरुवा गर्ने अथवा खटाउने यो अधिकार कसको हो?
अधिकार भएको कुरा जे छ त्यो छँदैछ। यताबाट कसैलाई उता पठाइदिने, उताबाट कसैलाई यता पठाइदिने।
पालिकाबाट चाहिँ कुन कर्मचारीलाई पठाइएको हो तपाईँको स्वास्थ्य चौकीमा, तपाईँको वार्डको?
अहिले सञ्जीव कुमार यादवलाई सोचिरहेको थिएँ कि पत्रकार किन आइरहेको छैन भनेर। म एकदमै यो कुरा अब सबै मिडियामा पनि जाओस्, हाम्रो जुन कर्मचारी छ त्यसलाई किन पठाउने तपाईँहरू, बार बार किन यस्तो टोर्चर दिने?
यहाँको कर्मचारीलाई हेरफेर गर्न नपाउने, जुन यहाँ कर्मचारी छ उसलाई चाहिँ यहीँ बस्न दिनु पर्यो।
सबैलाई होइन, यो मनमानी होइन, यो उहाँहरूलाई दिएको जवाब मात्रै हो कि बारम्बार हामीलाई केही पनि सल्लाह नगर्ने, हामी यता के को अध्यक्ष।
हजुर।
सरले चाहिँ भन्नुभयो, अब यहाँको कर्मचारीले चलाउनु भयो, उताउति गरिदिनु भयो, त्यसको लागि तपाईँहरू चाहिँ यहाँ हाजिर नगर्नु।
मेरो मानसिक
अनि तपाईँको कुरा मानेन, सुन्नु न, तपाईँको कुरा मानेन अथवा पालिकाले तपाईँको अनुसार गरेन भन्दैमा कर्मचारी बसाउन त मिलेन नि त, बसाउन मिलेन क्या तपाईँले, यो गल्ती हो नि सर।
जे जतिखेर मन लाग्छ त्यो मन लाग्छ, त्यही फेरि मैले भनिरहेको छु, मैले गल्ती कसरी भनेको छु, उहाँहरूले मारेको चोटमा हामीले अलि मात्रै त्यो पुस गरेको मात्रै हो,
होइन, गल्तीलाई गल्ती भन्नुपर्छ नवीनजी, गल्तीलाई गल्ती भन्नुपर्छ। उहाँहरूले घन लिएर हान्नुभयो, तपाईँले छेनी लिएर हानिदिनु भयो।
होइन, त्यो त्यसो होइन।
तमसुयाको यो स्वास्थ्य चौकी हो। यी कर्मचारीहरूलाई आज चाहिँ वार्ड अध्यक्षज्यूले हाजिर गराएर चाहिँ आज काम गर्न दिएको छैन र जनता मारमा परेका छन्। भएको छ, यहाँ ताला झुन्ड्याइएको छ, देख्न सक्नुहुन्छ। यसलाई के भन्न सकिन्छ? यो मनोमानी हो, यो हैकमवादी हो, यो के हो?
के रोकि देलकै तब नहि।
के रोकिदेलकै म यहाँ?
हैं, अहाँ बेसी बुझैया?
आए के रोकिदेलकै?
आयल छलियै, देखलियै बन्द तऽ घुरि गेलियै।
ए बन्द देखलिए त घुरि गेलिए।
ऑफिस जाय पड़तै, ऑफिसमे बुझऽ पड़तै कथीके कोन कारण बन्द है।
हम गेल छलियै तऽ एतऽ जे छलियै तऽ हमरा ओ मैडम कहै छै, बोले तू कैला सुनै छी, जो ने घर।
ओहि लए हमरा सुनऽ पड़तै, हमरा एखन समस्या है।
आँय,
अफिस खुला है कि ताला लगल है?
ताला लगल छै।
के भएको भन्नुहोस् त?
यहाँ पालिकाबाट चाहिँ एकजना हाम्रो स्वास्थ्य चौकीको सर हुनुहुन्छ, सञ्जीव सर, उहाँलाई यहाँ चाहिँ स्वास्थ्य चौकीमा दरबन्दी भएको भगवतीपुर तासुङमा र अहिले चाहिँ उहाँलाई 2 नम्बर वडामा काज सरुवा गरिएको छ।
हजुर,
त्यसै कारणले हाम्रो अध्यक्षजीले चाहिँ अब यहाँको स्वास्थ्य चौकीमा सेवा अवरुद्ध हुन्छ, दरबन्दीमा भएको कर्मचारीलाई अन्यत्र लान्छ र तपाईँहरू पनि अब हामीले सल्लाह बिना नै सेवामा अवरुद्ध पर्ने गरी होइन चाहिँ पठाउनुहुन्छ भनेदेखि तपाईँहरू पनि यहाँ नबस्नुहोस्, यहाँ हाजिर नगर्नुहोस्। काम हामीले आएको टाइममै हो, टाइममा हाजिर गरेँ। अनि उहाँले चाहिँ तपाईँहरू पालिकामा गएर चाहिँ कामकाज गर्नु।
तपाईँ स्वास्थ्य चौकीमा यहीँ कार्यरत हुनुहुन्छ
म यहीँ कार्यरत छु। सुरुमा आएर हामीले अफिस खोलेको थिएँ, अध्यक्षज्यूलाई जानकारी भएपछि त उहाँले चाहिँ बिना जानकारी चाहिँ हाम्रो स्टाफलाई टर्चर दिन्छ र स्वास्थ्य सेवामा अवरुद्ध हुन्छ भनेर तपाईँहरू अब यहाँ काम किन गर्नुहुन्छ, पालिकामा गएर काम गर्नुहोस्, उहाँले त्यति मात्रै भन्नुभएको।
भनेमा, अनि आज दिनभरि यहीँ बिताउनु भएको छ।
हामीले चाहिँ त्यसपछि मैले चाहिँ हाकिम साहबले जानकारी गराएँ, अध्यक्षज्यूले यस्तो यस्तो भन्नुभएको छ, हामीलाई बिना जानकारी होइन बिना सरसल्लाह गरिकन यहाँको स्टाफलाई टर्चर दिन्छ र हाम्रो स्वास्थ्यमा एक नम्बरको स्वास्थ्य सेवामा चाहिँ अवरोध हुन्छ होइन, प्रगति हुँदैन, काम हुँदैन। त्यही भएर तपाईँहरू पनि अब यहाँ नबस्नुहोस्, सबैजना पालिकामै गएर काम गर्नुहोस्। हामी पनि मान्छेलाई पनि सेवाग्राहीलाई पनि पालिकामै पठाइदिन्छौँ।
अनि आज सेवाग्राहीलाई सेवा प्रवाह गर्नु भएको छ कि छैन?
आज सेवा प्रवाह भएन।
भएन।
सर,
यसरी कर्मचारीहरूलाई आज बसाएर राख्नु भएको छ आफ्नै कार्यकक्षमा।
मैले बसाएर राखेको छैन कि गाउँपालिकाले हामीहरूलाई अन्याय गरेको रहेछ।
कस्तो खाले अन्याय?
अब उहाँहरूसँग सबैसँग पालो पालो सोध्नु कि यता जति दरबन्दी छ, हामीले दरबन्दीको कर्मचारीलाई हामीले सधैँ यता काममा लगाउने कि नलगाउने। यता दरबन्दीको कर्मचारीहरू एकदमै व्यवस्थित ढङ्गले कर्मचारीहरू काम गरिरहेको छ, पुरै एकदम सेवा सुविधा एकदमै सुस्त दुरुस्त छ, सबै ठिकठाक चलिरहेछ। त्यो ठिक भएको घरलाई बेठिक गर्नको लागि जतिखेर पनि पटक पटक एकचोटि होइन, पटक पटक हामीलाई यता राम्रोसँग काम भइरहेछ, त्यो मनसाइले बिना किन यिनीहरूको गुनासो आइरहेको छैन एक नम्बरबाट, त्यो गुनासोको लागि हामीलाई बारम्बार टोर्चर गरिरहेको हुन्छ उताबाट गाउँपालिका अध्यक्ष।
कर्मचारीलाई सरुवा गर्ने अथवा खटाउने यो अधिकार कसको हो?
अधिकार भएको कुरा जे छ त्यो छँदैछ, तर हाम्रो दरबन्दीमा जति छ त्यति त हुनुपर्छ कि हुनु पर्दैन त्यो कुरा भन्नुहोस्। यताबाट कसैलाई उता पठाइदिने, उताबाट कसैलाई यता पठाइदिने।
पालिकाबाट चाहिँ कुन कर्मचारीलाई पठाइएको हो तपाईँको स्वास्थ्य चौकीमा, तपाईँको वाडाको?
अहिले सञ्जीव कुमार यादवलाई सबैलाई भने कि बारम्बार त्यस्तै हामीलाई भनिरहेछ भने सबैजना गएर गाउँपालिकामा नि काम गर्नुहोस्।
अनि सबैलाई किन निकालिदिनु भयो त? कि त एउटा कर्मचारीको सन्दर्भमा आपत्ति थियो भने पालिका प्रशासकीय प्रमुख अथवा गाउँपालिका अध्यक्षसँग बसेर समन्वय गर्दा हुन्थ्यो, तर यसरी चाहिँ सबै कर्मचारीलाई बसाएर राखिदिनु भएको छ। यसले गर्दाखेरि त आज स्थानीयहरूलाई त आज सेवा प्रवाह त अवरुद्ध भयो होला।
हामीले समय गरेछु, सुन्नु सुन्नु
स्थानीयहरूले चाहिँ उपचार त पाएनन् तपाईँको स्वास्थ्य चौकीमा।
सुन्नु, त्यही कुरा मैले भनिरहेको छु।
अब यो कमी कमजोरी कसले, यसको जिम्मा कसले लिने अध्यक्ष?
यसको जिम्मा गाउँपालिकाले लिनुपर्छ कि बारम्बार हामीलाई टोर्चर किन गर्छ। सबै सरसँग सोध्नु कि यता का अधिक जुन कार्य हाम्रो सेवा प्रवाह भइरहेछ त्यो राम्रोसँग भइरहेछ कि छैन, त्यसलाई बिगार्ने उनीहरू को हो?
अनि जुन कर्मचारीप्रति तपाईँको आपत्ति थियो, तपाईँको विमति थियो भने तपाईँले पालिकामा राख्दा हुन्थ्यो, सम्बन्धित स्तरमा राख्दा हुन्थ्यो, तर यसरी सबैलाई बसाइदिनु भएको छ नि त।
राखेछु कुरा, सुन्नु सुन्नु
आज तपाईँ कसैले काम गर्नु भएको छैन नि, आज कसैले काम गर्नु भएको छैन।
सुन्नु, त्यही कुरा म भनिरहेको छु, त्यही कुरा भनिरहेको छु, तपाईँहरू बुझ्नु।
हजुर
यही कुराको लागि म त यही सोचिरहेको थिएँ कि पत्रकार किन आइरहेको छैन भनेर। म एकदमै यो कुरा अब सबै मिडियामा पनि जाओस्, जतिखेर पनि मानौ यो घर राम्रोसँग चलिरहेछ भने त्यसलाई झन् राम्रो बनाउनु पर्छ कि त्यसलाई बिगार्नुपर्छ, त्यो कुरा म पत्रकारसँग सोध्छु, तपाईँ पनि सँग पनि सोध्न।
हजुर, त्यो पत्रकारलाई सोध्ने होइन, त्यो तपाईँले पालिका अध्यक्षलाई सोध्ने हो। पत्रकारले तपाईँलाई यो सोध्ने हो, एउटा कर्मचारीको कारण चाहिँ तपाईँले आज चार चारजना पाँच पाँचजना किन बसाइदिनु भयो अध्यक्षजी?
होइन त मानव पत्रकार त मानव हुन्छ नि। सुन्नु, पत्रकार भनेको मानव हो कि मानव हो नि?
मानव हो। हो।
मानव हो भने जुन घर राम्रोसँग चलिरहेछ त्यसलाई राम्रोसँग चल्न दिनुपर्छ कि पर्दैन भन्नुहोस्, त्यो कुरा भन्नुहोस्। अब बार बार उहाँहरूलाई कुनै दिन एकजनाले ट्रान्सफर गर्छ, फेरि भन्छु, फेरि गोर लाग्छु कि सर यस्तो नगर्नु, यो राम्रोसँग चलिरहेछ स्वास्थ्य संस्था, यसलाई नबिगार्नुहोस्। पटक पटक सबैलाई पालो पालो गरी पटक पटक ठिक छ। गाउँपालिका के भन्छ अधिकृतलाई पनि हामीले भनेको थियौँ, शिक्षा स्वास्थ्य शाखालाई पनि हामीले जानकारी गराएका छौँ शुक्रबार नै कि सर यस्तो नगर्नुहोस्, यता सबै व्यवस्थित छ भने तपाईँहरू नगर्नु यस्तो। जे दरबन्दीमा कर्मचारी छ त्यसलाई रहन दिनुहोस्, त्यसलाई काम गर्न दिनुहोस्।
आखिर कर्मचारी जो आए पनि त यहाँ त स्वास्थ्य सेवा प्रवाह नै गर्ने हो कि अरू केही गर्ने गरिन्छ?
होइन, त्यो होइन, मेन कुरा हो कि सर कि हाम्रो जुन कर्मचारी छ त्यसलाई किन पठाउने तपाईँहरू बार बार किन यस्तो टर्चर दिने सबैलाई पाल
हजुर, यहाँको कर्मचारीलाई हेरफेर गर्न नपाउने, जुन यहाँ कर्मचारी छ उसलाई चाहिँ यहीँ बस्न दिनु पर्यो, यही कार्यालयमा हुन दिनु पर्यो।
होइन यो होइन सुन्नु, राम्रोसँग चलाइरहेछ भने, व्यवस्थितसँग चलाइरहेको छैन, जनगुनासो छैन भने उहाँहरूलाई बस्न दिनुपर्छ कि पर्दैन भन्नुहोस् त नीति।
तर यसरी तपाईँले पनि आज सबैलाई बसाइदिनु भएको छ, नागरिकले दुःख भोग्यो होला, आज सेवा प्रवाह भएन तपाईँको स्वास्थ्य चौकीबाट, यो त मनोमानी देखियो नि त अध्यक्षजी, स्वीकार्नुहुन्थ्यो नि यसलाई।
तर सबैलाई मैले बसाएको होइन, सबैलाई भनेको सुन्नु सर, मेरो स्वास्थ्य चौकीमा यो जन होइन, यो मनमानी होइन, यो उहाँहरूलाई दिएको जवाब मात्रै हो कि बारम्बार हामीलाई केही पनि सल्लाह नगर्ने, हामी यता के को अध्यक्ष, के को अध्यक्ष, हामीलाई जानकारी नै भएर कसैलाई यता फालिदिने कसैलाई उता फालिदिने त्यो के हो?
हजुर, तर यी कर्मचारीहरूलाई यसरी उहाँहरू चाहिँ सेवा प्रवाह गर्नुपर्ने ठाउँमा तपाईँको कार्यकक्षमा बसिरहनु भएको छ।
सबैलाई जानकारी बारम्बार गराइसकेको छु।
म्याडम, के नाम हो तपाईँको?
मेरो नाम हिना कुमारी।
कतिजनालाई सेवा दिनुभयो?
सेवा दिएको छैन अहिले सर।
यतिकै बसिरहनु भएको छ आज,
हाजिर गरेँ, एकछिन बसेँ, त्यसपछि चाहिँ हामीहरू उता
के कारणले बस्न बाध्य हुनुहुन्छ?
उहाँ सरले चाहिँ भन्नुभयो अब यहाँको कर्मचारीले चलाउनु भयो, उताउति गरिदिनु भयो, त्यसको लागि तपाईँहरू चाहिँ यहाँ हाजिर नगर्नु, अब उतै नवराजपुर गाउँपालिकामा गएर ड्युटी गर्नु उता।
मेरो नाम रामप्रवेश यादव हो।
के भएको सर आज?
आज त्यही भयो, यो एकजना साथीको सरुवा गर्यो होइन, सञ्जीव कुमार यादवको, उहाँको सरुवा गर्नुभयो। त्यही कारणले उहाँ अध्यक्षजीलाई सोध्नु भएन, त्यही कारणले अध्यक्षजी 9:30 बजीतिर आउनु भएन। अनि उहाँले त्यसैको उ गरेर तपाईँहरू पालिका जानुहोस्, भनेर भन्नुभयो।
तपाईँ मेरो
अनि तपाईँको कुरा मानेन, सुन्नु न, तपाईँको कुरा मानेन अथवा पालिकाले तपाईँको अनुसार गरेन भन्दैमा कर्मचारी बसाउन त मिलेन नि त।
जे जतिखेर मन लाग्छ त्यो मन लाग्छ।
यो कर्मचारी तपाईँको निजी कर्मचारी होइन, उहाँहरू नेपाल सरकारको कर्मचारी हो, जनताको चाहिँ करबाट उहाँहरूले तलब खाइराख्नु भएको छ।
कर्मचारीलाई मैले बसाएको होइन, कर्मचारीलाई स्पष्ट मैले सुन्नु सर, त्यसैले मैले भनिरहेको छु कि
यसरी बसाउन मिलेन क्या तपाईँले, यो गल्ती हो नि सर।
त्यही फेरि मैले भनिरहेको छु, मैले गल्ती कसरी भनेको छु, गल्ती कसरी गरेको छु, बसाएको छु, सोध्नु त उहाँहरूलाई सबैलाई कि तपाईँहरू बसाउनु भनेको छु, बसाएको छु, सोध्नु त बसाएको छैन।
होइन, गल्तीलाई गल्ती भन्नुपर्छ नवीनजी, गल्तीलाई गल्ती भन्नुपर्छ। यो तपाईँले बसाउनु गल्ती हो। अब उहाँहरूले आफै भन्नुभएको छ सेवा सर दिनुभएको छ आज सेवा नागरिकलाई, नागरिकलाई सेवा दिनुभएको छ। तपाईँकै कार्यकक्षमा बस्नु भएको। के भन्नुभएको छ तपाईँले, के भन्नुभयो?
अहिले तपाईँहरूले लिएर ल्याउनु भएको छ। उहाँहरूलाई मैले सबैलाई भनेको छु कि तपाईँहरू गाउँपालिकामा गएर नै अब सेवा दिनु सक्नुहुन्छ।
यहाँ कसले गर्ने त?
अब गाउँपालिका अध्यक्ष र अधिकृत आएर सेवा दिन्छ यता।
अनि यो त तपाईँको मनोमानी देखियो नि त सर। अब सबैलाई बसाइदिनु भएको छ, तपाईँलाई जानकारी भएन होइन, कर्मचारी सरुवा बढुवा सम्बन्धी त्यो तपाईँको ठाउँमा होला, त्यो जनप्रतिनिधिको तहबाट वा तपाईँले चाहिँ हजुर टेक्निकल रूपमा तपाईँले पालिकासँग समन्वय गर्दा हुन्थ्यो, त्यो एउटा इस्यु होला तपाईँको अध्यक्षजी, मैले माने।
ए सर, यो कुरा तपाईँ जुन मान्छे यता राम्रोसँग काम गरिरहेछ, सुन्नु सर, यो मेरो कुरा बुझिदिनुहोस्।
तर यो कारणले सबै कर्मचारी बसाइदिनु यो त गलत हो नि।
जो कार्यालय एकदमै सुन्नुहोस्, जुन कुरा जुन व्यक्तिहरूबाट जुन कर्मचारीहरूबाट राम्रोसँग यो सेवा प्रवाह भइरहेछ, सुन्नु, त्यो सबैसँग सोध्नु न, कुनै गुनासो छ?
म मान्छु यो कुरा पनि तपाईँको, यो मैले
जनतासँग सोध्नु, गुनासो छ त किन चलाउने?
माने मैले,
यताको जनतालाई भन्छु कि अब तपाईँहरू सबै जानुहोस्, किनकि यताको राम्रो काम उहाँहरूलाई पचेन। मेन कुरा त्यही हो, अरू केही अब हाम्रो कारणले पाएछ,
तर दुःख पाउला नि त जनताले, यहाँबाट टाढा छ पालिका, त्यसमा त तपाईँको पनि मिश्रण देखिएला नि त।
ठिक छ। उहाँहरूले मारेको चोटमा हामीले अलि मात्रै त्यो पुस गरेको मात्रै हो,
उहाँहरूले घन लिएर हान्नुभयो, तपाईँले छेनी लिएर हानिदिनु भयो।
होइन, त्यो त्यसो होइन, तर हामीले मात्रै त्यसलाई सम्झाउन खोजेको कि यस्तो नगर्नु भनेर।
हजुर।
अनि तपाईँ आएर मलाई झन् सहयोग गरिदिनु भएछ। आज म यही सोचिरहेको थिएँ आज पत्रकारहरू कहाँ हराएछ भनेर। आज तपाईँ राम्रो गर्नुभयो कि यता आउनुभएछ। यो कुरा सबै समाजमा जानुपर्छ, जनतामा जानुपर्छ, एकदमै जानुपर्छ कि बिचबिचमा कसैलाई मानसिक टर्चर नहोस्, काम गरिरहेको मान्छेलाई बिचबिचमा मानसिक टर्चर नदियोस् कुनै पनि कर्मचारीलाई।